नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। लुम्बिनी प्रदेशका 12 जिल्लामा वैशाख महिनामा मात्र 421 आगलागी तथा वन डढेलोका घटना घटेका छन्। अत्यधिक गर्मी र तातो हावा लुका कारण बाँकेको जनजीवन प्रभावित बन्दै गइरहेको छ। आजको समाचारमा कैलालीको धनगढी शहरको फोहोर मैला व्यवस्थापनका लागि एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्रको निर्माण सुरु लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशमा वैशाख महिनामा मात्र 421 आगलागीका तथा डढेलोका घटना, विपदमा 5 जनाको मृत्यु, 17 जना घाइते, 413 वटा घरमा क्षति। अत्यधिक गर्मी र तातो हावा लुका कारण बाँकेको जनजीवन प्रभावित। दिउँसो 12 बजेपछि बेलुका 5 बजेसम्म अत्यधिक गर्मी। गुल्मीको मालिका गाउँपालिकामा अध्यक्षसँग विद्यार्थी कार्यक्रम सुरु। शैक्षिक गुणस्तरसँगै विद्यार्थीका समस्या बुझ्न विद्यालयमा अन्तर्क्रिया। इजरायली सेनाद्वारा गाजाको रफा शहरमा आक्रमण सुरु। हमासको युद्ध विराम सम्झौतालाई स्वीकार गरे पनि शहरमा इजरायलको आक्रमण जारी। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स भिड्दै खेल बेलुका 7:45 बजे सुरु हुने। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशका 12 जिल्लामा वैशाख महिनामा मात्र 421 आगलागी तथा वन डढेलोका घटना घटेका छन्। यी विपदका घटनामा परेर 5 जनाको मृत्यु, 17 जना घाइते, 413 वटा घर क्षति भएका छन्। जसमध्ये 364 घरमा पूर्ण रूपमा क्षति, 41 घरमा आंशिक क्षति भएको, 360 वटा गोठमा क्षति भएको लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयले जनाएको छ। वैशाख महिनामा मात्रै 458 वटा पशु चौपायाको क्षति भएको छ। आगलागी तथा वन डढेलोबाट प्रभावित परिवारलाई प्रदेश सरकारबाट त्रिपाल टेन्ट र पिफर्म उपलब्ध गराइएको मन्त्रालयका सचिव लालबाबु कवारीले बताउनुभयो। आर्थिक वर्ष 2081-82 मा विभिन्न विपदबाट प्रभावित परिवारहरूलाई राहत स्वरूप 72,95,000 र पुनर्निर्माणको लागि 1,98,30,000 गरी जम्मा 2,71,25,000 रकम निकासा गरेर वितरण गरेको मन्त्रालयले जनाएको छ। यस प्रदेशमा रहेका 12वटा जिल्लाका 93वटा नगरपालिका तथा गाउँपालिका प्रभावित भएको मन्त्रालयको विज्ञप्ति मार्फत जनाइएको छ। अत्यधिक गर्मी र तातो हावा लुका कारण बाँकेको जनजीवन प्रभावित बन्दै गएको छ। दिउँसो 12 बजेपछि बेलुका 5 बजेसम्म अत्यधिक गर्मी र तातो हावा लु चल्ने गरेको छ। जल तथा मौसम विज्ञान विभाग फिल्ड कार्यालयका अनुसार नेपालगञ्जको अधिकतम तापक्रम बढ्दै गएको हो। तातो हावाबाट थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता आदि हुन सक्ने देखिएकाले सोबाट बच्न विभिन्न उपाय अपनाउन महाशाखाले अनुरोध गरेको छ। अत्यधिक गर्मीले नेपालगञ्जको तापक्रममा उतार चढाव हुने गरेको छ। चर्को गर्मी र तातो हावाका कारण भेरी अस्पतालमा पनि बिरामीको चाप बढेको डाक्टर श्रेष्ठले बताउनुभयो। कञ्चनपुरमा बढ्दै गइरहेको गर्मीका कारण किसानले लगाएका अन्न बाली खेतमै सुक्न थालेको छ। जिल्लाको दक्षिणी क्षेत्र लालसाडी, बेलौरी, बेलडाँडी र पुनर्वास क्षेत्रमा अत्यधिक गर्मीका कारण उखु, मकै लगायतका बाली सुकेको हो। किसानले दुःख गरेर लगाएको बाली खेतमै सुकेपछि उनीहरू मर्कामा परेका छन्। उखुलाई गर्मीबाट जोगाउन सकी राम्रो आम्दानी दिने गरेको छ, तर यो वर्ष लामो समयदेखि पानी नपरेकोले सिंचाईको सुविधा नभएका क्षेत्रमा उखु खेती फस्टाउन भने सकेको छैन। चर्को घामका कारण उखु, मकै लगायतका बाली सुक्न थालेको किसानहरूको गुनासो रहेको छ। यसले उखु किसानको लागत बढ्नुका साथै उत्पादन घट्ने देखिएको छ। कञ्चनपुरमा 2 साता यता तापक्रम वृद्धि भएको छ। गर्मीका कारण दिउँसो बाहिर हिँडडुल गर्न समेत सास्ती भइरहेको छ। साहित्यका माध्यमबाट आफ्नो क्षेत्रका ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्न पश्चिम नवलपरासीको बर्दघाट प्रज्ञा प्रतिष्ठान लागि परेको छ। प्रज्ञाले अहिले त्रिदिवसीय साहित्यिक, सांस्कृतिक तथा पर्यटकीय महोत्सव गरेर पर्यटकीय स्थलहरूको प्रचार प्रसार गरेको छ।
ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्न पश्चिम नवलपरासीको बर्दघाट प्रज्ञा प्रतिष्ठानले अपनाएको शैली निकै प्रभावकारी बनेको छ। दाङदेखि विराटनगरसम्मका साहित्यकारहरूलाई जम्मा गरेर नगरका ठाउँ ठाउँमा आयोजना गरिएका रचना वाचन तथा गायन र सांस्कृतिक जगेर्ना गर्ने खालका नृत्यहरूको प्रस्तुतिका कार्यक्रमहरू निकै प्रभावकारी बनेका थिए। बर्दघाट नगरमा रहेको ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्र बुद्धमङ्गलताल, वनदेवी, कञ्चनगढी, बिहारी गुफा, संसारकोट, 52 गोला सिमसार र शहीद पार्कको अध्ययन अवलोकन गराएर गरिएको रचना वाचन तथा गायन कार्यक्रम ऐतिहासिक रहेको थियो। बर्दघाट प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको त्रिदिवसीय साहित्यिक, सांस्कृतिक तथा पर्यटकीय महोत्सव अन्तर्गत गरिएको उक्त कार्यक्रममा सहभागी साहित्यकारहरूले साहित्यका माध्यमबाट ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रचार प्रसार मात्र नभई स्थानीय तह र स्थानीयवासीहरूलाई थप जिम्मेवार बनाउन पनि सहयोग पुगेको बताएका छन्।
यी ठाउँका व्यक्ति, यो ठाउँका कार्यहरूका लाई लिएर बिम्ब तयार गरेर अलि गहकिलो बनाउन हामीलाई मद्दत पुग्दछ।
मलाई यी कुराहरू जान्नु अति नै आवश्यकता थियो र मैले जान्ने मौका पनि पाएँ। म एकदमै खुसी छु।
केही सांस्कृतिक प्रस्तुतिमा खास किसिमको संस्कृतिका अभिलक्षणसँग परिचित हुने अवसर मिल्यो।
प्रकृतिको चित्रण गरेर बिम्ब र शब्दमा रमाउँदै सविस्तार रचना तयार गर्नेहरूका लागि सहज होस् र बर्दघाट नगरका ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रचार प्रसार होस् भनेर नगरका कार्यकक्षहरूमा समेत स्थानीय पर्यटकीय क्षेत्रका तस्बिर राखिएको बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठले बताउनु भएको छ।
सबै पर्यटन क्षेत्रलाई कार्यकक्षको रूपमा हामीले राखेका छौँ र
पर्यावरणको संरक्षणमा समेत टेवा पुग्ने गरी प्रया साहित्यको अवधारणा अनुसार प्रकृति प्रेमी साहित्यकारहरूले गरेको वर्णन नै प्रचार प्रसारको माध्यम हुने बर्दघाट प्रज्ञा प्रतिष्ठानका कुलपति डाक्टर घनश्याम नेउपानेको भनाइरहेको छ।
प्रया साहित्यको निर्माण भइरहेको छ। यस्ता प्राकृतिक स्थलहरूमा पर्यावरणको महत्त्व रहने गर्छ।
भाषा, साहित्य, कला र संस्कृतिसँग आबद्ध सङ्घ संस्थाका प्रतिनिधि र साहित्यकारहरूको सहभागिता रहेको कार्यक्रममा स्थानीय तह र प्रदेश सभाका जनप्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। कुसुमाकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीको मालिका गाउँपालिकाले अध्यक्षसँग विद्यार्थी कार्यक्रमको सुरुवात गरेको छ। शैक्षिक गुणस्तर वृद्धिसँगै विद्यार्थीका समस्या र विद्यालयको आवश्यकता बुझ्न विद्यालयमा विद्यार्थीसँगै अन्तर्क्रिया तथा छलफल गर्ने उद्देश्यले कार्यक्रमको सुरुवात गरिएको हो।
मालिका गाउँपालिकाले शैक्षिक गुणस्तर वृद्धिको लागि विभिन्न कार्यहरू गर्दै आएको छ। त्यस्तै पछिल्लो पटक विद्यार्थीसँग अध्यक्ष कार्यक्रम लिएर गाउँपालिका अध्यक्ष देवीराम अर्याल सबै विद्यालयका विद्यार्थीसँग पुग्नुभयो। आफ्ना समस्या र आवश्यकताबारे गाउँपालिका अध्यक्षसँग छलफल तथा अन्तर्क्रिया गर्न पाउँदा विद्यार्थी खुसी भए भने गाउँपालिकाले सबै विद्यालयलाई आवश्यक खेलकुद सामग्री र पालिकाका 600 गरिब, जेहेन्दार र असहाय विद्यार्थीलाई आवश्यक शैक्षिक सामग्री उपलब्ध गरायो। विद्यार्थीसँग अध्यक्ष कार्यक्रमले विद्यार्थीको मनोबल बढ्ने हुँदा यो कार्यक्रमलाई आगामी वर्षदेखि थप प्रभावकारी बनाउनु पर्ने अर्जी माविका शिक्षक बुद्धिसागर अर्याल बताउनुहुन्छ।
यो आफैमा सराहनीय पक्ष छ र आगामी दिनमा यसलाई अझ बढाएर विद्यार्थीहरूका समस्या गुनासा मात्रै नभएर भौतिक, आर्थिक र समग्र शैक्षिक पक्षहरूलाई समेत अगाडि बढाउन सकेमा यो कार्यक्रम अझै प्रभावकारी हुन्छ भन्ने लाग्छ।
गाउँपालिकाले शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकता दिएर गत वर्षदेखि नयाँ र नौला कार्यको सुरुवात गरेको छ। यसैको निरन्तरताको लागि यो वर्ष विद्यार्थीसँग अध्यक्ष कार्यक्रम सञ्चालन गरिएको गाउँपालिका अध्यक्ष देवीराम अर्याल बताउनुहुन्छ।
सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्था अलि नाजुक भएको कारणले यसलाई अगाडि बढाउनको लागि हामी मुख्य गरी 2080लाई शैक्षिक सुधारको वर्षको रूपमा अगाडि बढायौँ र यसकै निरन्तरतामा 81लाई पनि यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि
यस कार्यक्रमले विद्यालय र विद्यार्थीलाई सहयोगसँगै आफ्ना समस्या स्थानीय सरकारसँग राख्ने अवसर समेत उपलब्ध गरायो। स्थानीय सरकार प्रमुखसँग राखेका आफ्ना समस्याहरू चाँडै समाधान हुनेमा विद्यालय, विद्यार्थी र शिक्षक आशावादी बनेका छन्। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
कैलालीको धनगढी सहरको फोहोर मैला व्यवस्थापनका लागि एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्रको निर्माण सुरु गरिएको छ। सरकारले धनगढी उपमहानगरपालिका 7 स्थित पटिला सामुदायिक वन क्षेत्रको 29 हेक्टर जमिन उपलब्ध गराएपछि फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण थालिएको हो। नेपाल सरकारबाट जग्गाको भोगाधिकार मिलेपछि रुख कटानको काम सुरु गरिसकेको धनगढी उपमहानगरपालिकाको कार्यालयले जनाएको छ। एसियाली विकास बैंकको 79 करोड ऋण सहयोगमा फोहोर मैला व्यवस्थापन केन्द्र बन्ने जनाइएको छ। सन् 2025 सम्म ल्यान्डफिल साइट निर्माणको समयावधि रहेको छ। एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र बनेपछि धनगढी उपमहानगरपालिकाको फोहोर 50 वर्षसम्म व्यवस्थापनका लागि सहज हुने नगर प्रमुख गोपाल हमालले बताउनुभयो। बाँकेको कोहलपुर नगरपालिकाले 11औं स्थापना दिवस भव्य कार्यक्रम गरेर मनाएको छ। आज प्रभात फेरी र औपचारिक समारोहको आयोजना गरी विकास र सामाजिक जागरणमा नगरपालिकाले सम्पूर्ण शक्ति लगाएको जनाएको छ।
2071 साल वैशाख 25 गते नेपाल सरकारको मन्त्री परिषदको निर्णयले कोहलपुरलाई नगरपालिकाको रूपमा घोषणा गरेको थियो। हरेक वर्ष जस्तै यस वर्ष पनि नगरपालिकाले भव्य कार्यक्रम गरेर 11औं स्थापना दिवस मनाएको छ। दिवसको अवसरमा आयोजित र्याली र समारोहमा नगरपालिका क्षेत्रभित्रका विभिन्न निकायहरू सहभागी भए। संघीयताको कार्यान्वयनमा दोस्रो कार्यकाल जारी रहेको बेला नागरिकको अपेक्षालाई समातेर काम गरिरहेको नगरपालिकाले जनाएको छ।
स्थानीय सरकार जनताको नजिकको सरकार हो र अहिले पछिल्लो समयमा स्थानीय सरकार स्थायी सरकारको रूपमा बनिरहेको छ। समग्र कोहलपुरको विकासका लागि जनप्रतिनिधि मात्रै नभएर सम्पूर्ण कोहलपुरको आम नागरिकहरूको पनि त्यतिको दायित्व र जिम्मेवारी रहन्छ भन्ने कुरा पनि हामीले विश्वास गरेका छौँ।
कोहलपुर नगरपालिका स्थापनाका 11 वर्षहरू बितेका छन्। पश्चिम नेपालको प्रवेशद्वार कोहलपुर पूर्व पश्चिम राजमार्गले छोएको नगरपालिका हो। बसाइसराईको गन्तव्य, पर्यटनको प्रचुर सम्भावना र स्वास्थ्य उपचारको हब बन्न सक्ने यो स्थानीय सरकार नेपालगञ्ज जस्तो प्राचीन र औद्योगिक क्षेत्रसँग प्रत्यक्ष रूपमा जोडिएको छ। तर विकासका गतिविधि हेर्दा सहरी क्षेत्र मानिने टाउन प्लान बाहेक अन्य क्षेत्रको विकास गतिविधिमा सुधार आउन सकेको देखिँदैन। ग्रामीण क्षेत्रको विकासले गति लिन नसक्दा सम्पूर्ण नगरपालिकाको विकास अधुरो र अपुरो देखिन्छ। नगरपालिकाले शिक्षालाई प्राथमिकता दिए पनि शिक्षामै अपेक्षा अनुसारको प्रतिफल छैन। तर नगरपालिकाले समान विकासको अवधारणा अनुसार नै काम गरेको दावी गरेको छ।
आज 32 वर्ष अगाडि स्थापना भएका विद्यालयहरूमा खानेपानीको व्यवस्था गर्न सकिरहेका छैन। आज 35 वर्ष अगाडि स्थापना भएका विद्यालयहरूमा शौचालय निर्माण गर्न सकिरहेका छैनौँ। हामीले विकासको गति कसरी समातिरहेका छौँ, म यो कुरामा कन्भिन्स हुन सकिरहेको छैन। त्यसको कारणले हाम्रो आधारभूत कुरा के हो? ठुला संरचनाहरू निर्माण गराउने अहिलेको प्राथमिकता हो या हाम्रा आधारभूत कुराहरू शिक्षा र स्वास्थ्यमा लगानी गर्ने हाम्रो प्राथमिकता हो? यो बहस हुन जरुरी छ।
स्थानीय सरकारसँग बजेट निर्माण र कार्यान्वयनको पूर्ण अधिकार छ। योजनाको प्राथमिकता दिने नयाँ पद्धति र शैलीको निर्माण हुनुपर्ने जानकारहरू बताउँछन्। जनताले खोजेको विकास प्रत्याभूत गर्नु अहिले स्थानीय सरकारको काम भए पनि सङ्घीय सरकारका निकायहरूसँगको समन्वय जरुरी रहेको सांसदहरूको भनाइ छ।
अब 5 वर्ष हामीले काम गर्नुपर्नेछ। यो 5 वर्ष तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्नेछ, साथ दिनुपर्नेछ। कोहलपुरको विकासको निम्ति, बाँके क्षेत्र नम्बर 1 को विकासको निम्ति र बाँकेको सिंह बाँकेको विकासको निम्ति तपाईँ हामीलाई सहयोग गर्नुपर्नेछ।
कोहलपुर उदाउँदो सहर भएकाले यसको विकासमा तमाम अवसरहरू छन् भने चुनौतीहरू पनि त्यत्तिकै छन्। संघीयताको कार्यान्वयन गर्दै आएका स्थानीय सरकारप्रति जनताको असीमित इच्छा र अपेक्षाहरू रहेका छन्। समान विकासको अवधारणा अनुसार स्थानीय सरकारहरूले प्राथमिकता अनुसार विकास र परिवर्तनका कार्यहरूमा गति लिनुपर्ने जरुरी देखिएको छ। क्यामेरामा रूपेश बुढाथोकीको साथमा नवीन नेपाली, एनटिभी कोहलपुर।
जनताले अपेक्षा गरे अनुसार स्थानीय सरकारले काम गर्न नसकेको गुनासो कायमै रहेको छ। त्यसैले स्थानीय सरकारका अबका योजना र प्राथमिकता के हुनुपर्छ भनेर आज हामीले बाँके कोहलपुरका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
स्थानीय सरकारले प्राइभेट स्कुलहरूको विकासको लागि पनि केही कामहरू गरिदियो हुन्थ्यो जस्तो लाग्छ। अनि किनभने विद्यार्थी उत्पादन गर्न, दक्ष जनशक्ति उत्पादनमा त प्राइभेट स्कुलहरूको पनि उत्तिकै हात छ होइन। त्यसको लागि प्राइभेट स्कुलको विकासको लागि पनि उसले केही योजना चाहिँ गरिदियो हुन्थ्यो।
स्थानीय सरकारले जनताको हक हित र जनताको स्वतन्त्रताको निम्ति काम गर्नुपर्छ जस्तो लाग्छ। र अहिले विशेष गरेर सीमान्तकृत अपाङ्गता भएका व्यक्तित्वहरू र वृद्ध भएका नागरिकहरू र देशको लागि चाहिँ म केही गर्छु, यो देशको निम्ति म केही गर्न चाहन्छु, यो स्थानीय तहको निम्ति म केही गर्न चाहन्छु भन्ने युवाहरूलाई रोकेर यहाँ सक्षम नागरिक उत्पादन गरेर चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। शिक्षामा भएको कालो धन्दालाई हटाउनुपर्छ। सबै मिलेर प्राइभेटलाई पनि महत्त्व दिँदै र सरकारी स्कुललाई पनि सम्मान बराबर लेभलमा चाहिँ राख्दै अगाडि बढाउन सक्यो भने पक्कै पनि कोहलपुरले शिक्षामा फरक पार्न सक्छ।
सर्वप्रथम जुन स्थानीय सरकारले आफ्नो काम कर्तव्यहरू जुन जुन कुराहरूमा लागिरहेछ र त्यसमा पनि शिक्षा क्षेत्रलाई र निजी शिक्षा क्षेत्रलाई पनि अलि व्यवस्थित रूपमा ढङ्गले लैजानुपर्छ भन्ने मेरो मानसिकता र आफूले सोचेको कुराहरू म दिन चाहन्छु। जुन स्थानीय सरकारले जुन एउटा सुकुम्बासीका समस्याहरू अवधारणा ल्याएका छन् त्यसलाई पनि व्यवस्थापन गर्न जरुर देखिन्छ जस्तो मलाई लाग्छ।
यहाँको अलिकति यहाँको वस्तुस्थिति, यहाँको अलिक पुराना अग्रजहरूलाई बसेर सरसल्लाह गरेर समय समयमा होइन के गर्दा ठिक हो, आफ्नो कामको मूल्याङ्कनहरू आत्मसमीक्षाहरू गरेपछि राम्रो हो नि। अब यो सधैँ बिग्रेर मात्रै होइन, यसलाई अब समयमा बसेर यसलाई कहाँनिर त्रुटि भएको छ होइन, के कुराको लागि त्रुटि, जस्तो शिक्षामा, स्वास्थ्यमा, कृषिमा गर्नुपर्ने के थियो, यहाँको कोहलपुरले मागेको के थियो, कोहलपुरले के पायो, जुन मागेको चाहिँ त्यो पाउन सकेको छैन कोहलपुर।
जनताको अपेक्षा चाहिँ अहिले बच्चाहरूलाई शिक्षामा धेरै जोड दिनुपर्ने अवस्था पनि देखेको छ र बाटोघाटोको अवस्थामा पनि धेरै नै जोड दिनुपर्ने अवस्था छ। सरकारले झुटो नबोलोस् जनताहरूसँग, जे हामीले जे गर्नु छ, सरकारले जे गर्नु छ, जनताहरूले झुटो आश्वासन नदिकन जहाँ जहाँ जे काम गर्छु भन्यो, जस्तै अब ओलान जग्गालाई नम्बरी गराउँछु भनेर निशा वितरण गर्नुभयो, त्यो काम पनि पुरा गर्न सक्नु पर्यो। जहाँ हामीले बाटोघाटो, जहाँ उहाँहरूले बाटोघाटोको कामको ठेका दिनुभएको छ त्यो काम पनि पुरा गर्नु पर्यो। अब अहिले बालबच्चाको शिक्षाको लागि पनि एकदमै कमजोर भएको छ, त्यहाँलाई एकदम शिक्षा दिनु पर्यो। मान्छेहरू युवाहरू बेरोजगार भएर 12 पास भएर अहिले विदेश जानु परेको छ, तिनीहरूलाई पनि रोजगारको व्यवस्था नेपालमै भयो भने किन बेरोजगार भएर किन 12 पास हुन्छ किन विदेश जानु पर्ने थियो र अलिक ठुल्ठुला कारखानाहरू खोलेर उद्योग धन्दाहरू खोलेर यहाँको युवाहरूलाई चाहिँ नेपालमै राखेर रोजगार दिने व्यवस्था गरिदिनु भयो हुन्थ्यो भन्ने एकदमै आशा गरेका छौँ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति।
तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बर्दिया राष्ट्रिय निकुञ्जमा थुनेर राखेको बाघको स्याहार सुसारमा 17 लाख बढीको खर्च भएको छ। यस चालु आर्थिक वर्षको चैत्र महिनासम्म 6वटा बाघको खानपान र औषधि उपचारमा उक्त रकम खर्च भएको निकुञ्जले जनाएको छ। निकुञ्जले थुनेर राखेको 6वटा बाघको 9 महिनाको आहारमा करिब 16 लाख र औषधि उपचारमा 1.5 लाख गरी 17 लाख बढी स्याहार सुसारमा खर्च भएको बर्दिया राष्ट्रिय निकुञ्जका पशु चिकित्सक डाक्टर आयुष महर्जनले बताउनुभयो। बाघलाई खुवाइने मासुको मूल्य प्रति किलो 420 रुपियाँ पर्ने गरेको छ। प्रत्येक हप्तामा एउटा बाघलाई 28 किलो मासु आवश्यक पर्दछ। पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा मानव वन्यजन्तु बीच द्वन्द्व बढ्दै आएको छ। द्वन्द्व बढ्ने क्रममा बाघले मान्छेलाई आक्रमण गर्दा त्यो ठाउँबाट बाघलाई उद्धार गरी खोरमा राख्ने र स्याहार सुसार गर्ने गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजाको रफाह सहरमा आक्रमण सुरु गरेको छ। इजरायलले रफाहमा विद्रोही लडाकु समूह हमासलाई लक्षित गरेर आक्रमण थालेको बीबीसीले जनाएको छ। यसअघि इजरायलले खान युनिस नजिकै रहेको शिविरबाट 1 लाख जना शरणार्थीलाई अर्को राहत शिविरमा जान आग्रह गरेको थियो। इजरायलले हमासको युद्धविराम सम्झौतालाई स्वीकार गरे पनि रफाहमा आक्रमण गरिरहेको छ। यसैबीच युद्धविरामको सम्झौताबारे थप वार्ताको लागि कायरोमा प्रतिनिधि मण्डल पठाउने तयारी गरिएको इजरायलले जनाएको छ। युद्धविरामको लागि इजिप्ट र कतारले मध्यस्थता गरेको थियो। युद्धविराम प्रस्तावबारे भने कुनै जानकारी दिएको छैन। यो सम्झौतामा इजरायली बन्दीहरूको रिहाईको बदलामा इजरायली जेलमा रहेका प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गर्ने प्रस्ताव आउने सम्भावना रहेको खबरमा उल्लेख छ। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि इजरायलको सरकार र हमासलाई सम्झौतामा सहमत हुन अतिरिक्त प्रयास गर्न आग्रह गर्नुभएको छ। अब आर्थिक समाचार। हिजो 15 अङ्कभन्दा धेरैले घटेको शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 2.06 अङ्कले बढेर 1960.81 बिन्दुमा पुगेको छ। आज Bikas bank, micro finance, mutual fund र अन्य बाहेक सबै समूहको शेयर घटेको छ। आज हिमालयन जलविद्युत कम्पनीको शेयर 10%ले बढेको छ। बोटलर्स नेपाल तराई कम्पनीको शेयर भने 6% भन्दा धेरैले घटेको छ। सामान्य बजार बढेको दिन कारोबार रकम भने घटेको छ। आज 314वटा कम्पनीका 50,64,000 किता शेयर 2 अर्ब 14 करोड रुपियाँमा कारोबार भए। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स भिड्दैछन्। यो खेल दिल्लीमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। राजस्थान 10 खेलमा 16 अङ्कसहित अङ्क तालिकाको दोस्रो स्थानमा र दिल्ली 11 खेलमा 10 अङ्कका साथ छैटौं स्थानमा रहेको छ। राजस्थान IPL पहिलो सिजनको विजेता तथा सन् 2022 को उपविजेता टोली हो। दिल्लीले अहिलेसम्म उपाधि जित्न सकेको छैन। दिल्ली सन् 2020मा उपविजेता बनेको थियो।
अब मौसम समाचार। हाल देशभर आंशिकदेखि साधारणतया बदली रही मधेस, बागमती र कोशी प्रदेशका थोरै स्थानहरूमा तथा गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हावाहुरीको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशमा वैशाख महिनामा मात्र 421 आगलागी तथा डढेलोका घटना, विपदमा 5 जनाको मृत्यु, 17 जना घाइते, 413 वटा घरमा क्षति। अत्यधिक गर्मी र तातो हावा लुका कारण बाँकेको जनजीवन प्रभावित। दिउँसो 12 बजेपछि बेलुका 5 बजेसम्म अत्यधिक गर्मी। गुल्मीको मालिका गाउँपालिकामा अध्यक्षसँग विद्यार्थी कार्यक्रम सुरु। शैक्षिक गुणस्तरसँगै विद्यार्थीका समस्या बुझ्न विद्यालयमा अन्तर्क्रिया। इजरायली सेनाद्वारा गाजाको रफाह सहरमा आक्रमण सुरु। हमासको युद्ध विराम सम्झौतालाई स्वीकार गरे पनि रफाहमा इजरायलको आक्रमण जारी। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स भिड्दै खेल बेलुका 7:45 बजे सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।